च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि बेल आइकन अन गर्नु नबिर्सनु होला। Hello everyone, welcome back to my another video. So आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म कहाँ जान लाग्दैछु भने उता सहर जान लाग्दैछु, गाउँबाट सहर जान लाग्दैछु। म बजार जान लागेको किन भन्दाखेरि भान्जीको पढाइ छ नि त, भोलि पढाइ कि छैन त्यो थाहा छैन क्या। अनि कपडा सपडा केही धोइदिएको छैन, अनि कपडा धोइदिनु पऱ्यो। म चाहिँ आज गएर भोलि पढाइ रहेछ भने चाहिँ भान्जीलाई ल्याइदिन्छ बहिनीले। भोलि पढाइ रहेछ भने चाहिँ म आफै गाउँ आउँछु भोलि। अनि सो त्यही हो, let's go, हेर्दै गर्नु होला कस्तो हुन्छ भिडियो है त। अहिले चाहिँ म ठ्याक्कै पौवा घरको अपोजिटमा छु। अनि पौवा घर हेर्न चाहनुहुन्छ भने चाहिँ यस्तो छ है अहिलेको, राम्रो छ, हेर्न सक्नुहुन्छ। यतातिर केही बनाउन लागिरहेको छ क्या अहिले। यहाँ के अब रानी पौवाहरू नि थियो नि त पहिला, यहाँ हो, यहाँ बनाउने भनेर जस्तो सुनेको थिएँ। अनि अहिले चाहिँ यस्तो छ। अनि सबैजना घुम्न आउनु होला, मेरो गाउँ राम्रो छ है। अनि दामी एकदम खतरा हो नि त पौवा घर भनेको चाहिँ। यहाँबाट चाहिँ यस्तो देख्छ। लुकी लुकी हाई हाई, सबैजना घुम्न आउनु होला। अनि नो मनी यार, पैसा तिर्नु पर्दैन बे यहाँ घुम्न आउनलाई। यो भित्र छिर्नलाई नि पैसा तिर्नु पर्दैन, पैसा तिर्नु पर्छ भन्ने सोचे होला, त्यसो छैन क्या हाम्रो गाउँतिर, त्यस्तो पैसा सैसा तिर्नु पर्दैन। घुम्न आउनु, रमाइलो गर्नु, हेर्नु, फोटोसोटो खिच्नु होइन। चाहिँ यदि तपाईँहरू पौवा गाउँ चाहिँ गाडी अथवा बाइकमा आएको छ भने चाहिँ यता अब रोड रोडै घुमेर त पौवा गाउँदेखि पौवा घर त देखिँदैन हो। सो अनि यहाँबाट सिधा, सो यताबाट आएर टक्क यहाँबाट सिधा नगइकन यदि तपाईँहरूले पौवा घर चाहिँ हेर्न जाने हो भने चाहिँ यहाँबाट जान सक्नुहुन्छ। अनि वहाँ माथि माथि ठाउँबाट नि ओर्लिने ठाउँ छ, अनि त्यहाँबाट पनि तपाईँहरू झरेर चाहिँ आउन सक्नुहुन्छ। म बिर्ता भन्ने ठाउँनिर आइपुगेँ है। बिर्ता भन्छ हाम्रो चाहिँ यो ठाउँलाई, यतातिर चाहिँ बिर्ता भन्छ। अनि त्यही भएर यहाँबाट चाहिँ दामी भ्यू देख्छ क्या यो बिर्ता भन्ने ठाउँबाट चाहिँ। यतातिरको धादिङ बजारको यस्तो यतादेखि देख्छ क्या दामी। अघि भर्खरै देखिसक्नु भयो होला, यही ठाउँबाट चाहिँ मैले यो भिडियो बनाइरहेको छु है। पानी पर्न थालिसक्यो, अब कतिखेर पो पुग्ने हो भने थाहा छैन। अब त्यही पनि पानी पऱ्यो भने बजार त जानु पऱ्यो। अब आधी बाटोभन्दा पनि धेरै आइसक्यो म। मेरो गाउँ पुग्न चाहिँ आधी घन्टा नि लाग्दैन। त्यही भएर म त समय समय घर जाने आउने, घर जाने आउने गरिरहन्छु। किन भन्दाखेरि थोरै समय लाग्छ नि त, जानु मन लाग्यो भने फुत्त निस्किदिनु आइहाल्ने। अनि सो यतातिर सब पानी परिरहेको क्या, यतातिर घाम लागिरहेको, फेरि यतातिर पानी परिरहेको, उता उता पनि पानी परिरहेको, यो डाँडाभन्दा उतापट्टि नि। अनि यतातिर चाहिँ पानी पर्न पर्न लागिरहेको। अब सो त्यही भएर म चाहिँ क्यामेरा अफ गरेर कुद्दै कुद्दै जानुपर्ने हुन्छ।
घर मेरो कोसी परी छोडियाको धेरै हो।
अहिले चाहिँ म रुममा, अनि अब म गाउँबाट आएर नि खाजासाजा खाएर देख्न सक्नुहुन्छ मेरो मुखैभरि। आएर खाजासाजा खाएर सुतेर अनि उठेको हो है। अनि यसो भिडियो चाहिँ यतैतिर बेवास्ता हुन्छ। Thanks for watching. Next भिडियोको वेट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि भिडियो कस्तो लाग्यो कमेन्टमा सुझाव दिनु होला। अनि सो भोलि चाहिँ अब कतातिर जान्छ त्यो मलाई थाहा छैन। सो अब हेर्दै गर्नु होला है त।